म त 50 पुगेँ।
50 पुग्नुभयो।
हजुर।
अनि 50 वर्षको उमेरमा देशलाई माया गर्न भनेर निस्किनु भएको छ। योभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो, कसो गर्दै हुनुहुन्थ्यो?
म त यस्तै काम गर्ने, आफ्ना बालबच्चा पाल्ने, आफ्नो दुःख सुख गर्ने, व्यवहार यस्तै उस्तै गर्थेँ।
हजुर,
म यस्तो उसमा त काहीँ कहिल्यै पनि हिँडेको थिइनँ।
अनि किन हिँड्नुभयो यसपालि?
मलाई रवि सर चाहिँ पहिल्यैदेखि नै मन पर्थ्यो। त्यो पत्रकारिता गर्दादेखि नै धेरै धेरै मन पर्थ्यो। त्यो कुराहरूबाट अनिखेर त्यो विगत ठाउँमा हस्पिटलहरू बनाउँदाखेरि कति चेलीहरू उद्धार गर्दाखेरि पनि धेरै मन पर्थ्यो। त्यो टिभीमा हेर्थेँ मैले कहिलेकाहीँ। अनिखेर यो चाहिँ हाम्रो नेता भए हुन्थ्यो नि, हाम्रो नेपालमा प्रधानमन्त्री भए हुन्थ्यो नि यस्ता चाहिँ भनेर भन्थेँ म, मुखले भन्थेँ। कतिजना आमाहरू छ अनिखेर उहाँहरूले।
भगवान्सँग प्रार्थना गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो।
हजुर, म त कति अनि फेरि उहाँ चितवनमा त्यो उहाँ त्यो हिरासतमा पर्दाखेरि त 3 दिनसम्म खाना नखाई नखाई बेसरी रोई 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 मानिखेर म प्रार्थनै गरेँ भगवान्सँग नि, ईश्वरसँग नि म प्रार्थनै गरेँ त्यतिखेर त।
भनेपछि तपाईँको प्रार्थना भगवान्ले सुनिदिनु भएको अहिले?
सुन्नुभयो। त्यो 3 दिनको दिनमा मैले खाना त्यही दिन उहाँ निस्केपछि मात्रै खाना खाएको, त्यतिखेर त्यस्तो भयो। अनि यसपालि पनि अस्ति म त्यो यस्तो प्रार्थना गर्दै थिएँ, अब हाम्रो नेपालमा के हुन्छ के हुन्छ, अब यति रवि सर आउनुहुन्छ कि हुँदैन, के हुन्छ, कस्ता छन् त्यहाँका जनताहरू, भोट कस्तो होला के होला भन्दै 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 सोच्दै यस्तो गरी म प्रार्थना गरिरहेको थिएँ। उहाँले उहाँबाट विजय हुँदै हुँदै अब उहाँको भोट बढी बढी आउँदै गऱ्यो। अनि 13 गते चाहिँ पुरा हुन्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले खोजेको भिडियो लिएर उपस्थित भएको छु र हाम्रो माझमा अत्यन्तै देशलाई माया गर्ने आमा हुनुहुन्छ, जो चाहिँ नि खाइ नखाइ गरेर देशका लागि भनेर लड्नु भएको छ र रवि लामिछानेलाई आशीर्वाद दिनको लागि उहाँ चितवन पनि पुग्नु भएको थियो र भर्खरै मात्र रवि लामिछानेको एकदमै प्रिय ड्राइभर सवारी चालक शम्भुको चाहिँ आज अन्त्येष्टि पनि गरिएको थियो। पशुपति पनि जानुभएको छ र अहिले चाहिँ हामीसँग कुराकानी गर्नको लागि आउनुभएको छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको परिचय पाउन?
नमस्कार हजुर, मेरो नाम बिन्दा हो दाहाल,
बिन्दा दाहाल। घर कता हजुरको?
घर त उता दोलखा हो।
दोलखा।
हजुर।
तपाईँ चितवनमा पनि देख्दै थियो रविज्यूसँग फोटो खिच्दै हुनुहुन्थ्यो, जानुभएको थियो।
हजुर, गएको नि, गएको।
के को लागि जानुभयो, किन जानुभयो चितवन?
उहाँले जित्नुभयो, अब देशमा केही गर्नुहुन्छ, देशको लागि अब कति दुःख पीडामा भएका मान्छेहरूलाई उद्धार गर्नुभयो विगतका दिनहरूमा पनि, अझै पनि केही गर्नुहुन्छ भनेर आशा छ।
हजुर,
अनि त्यही भएर उहाँलाई बधाई दिनको लागि गएको।
बधाई दिनको लागि।
हजुर, एक्लै गएको
तपाईँ यहाँबाट एक्लै जानुभयो? बस्ने कहाँ यहाँ हजुर?
म त यहाँ त भक्तपुर।
भक्तपुर।
हजुर
आमामामा, भक्तपुरबाट तपाईँले चाहिँ रवि लामिछानेलाई बधाई दिनको लागि चितवन जानुभयो।
हजुर, भेट पनि भयो।
उहाँसँग भेट पनि भयो। के कुराकानी भयो आमा?
उहाँसँग कुरा चाहिँ गर्न पाइएन, एउटा फोटो चाहिँ खिचेर हतार हतार गरेर।
हजुर,
अनि हजुर।
फोटो खिच्नुभयो। अनि म यत्रो टाढाबाट आएर फोटो खिच्न पनि नपाउने भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो भन्नुभयो।
हजुर, त्यो त भनेको।
त्यसो भन्दा के भन्नु उहाँले?
हजुर, यति टाढादेखि आएर म फोटो नि खिच्न नपाउने एउटा भने मैले। अनिखेर यसरी फर्केर नि यस्तै गरेर फोटो खिच्नुभयो। अनि ल ल बधाई छ, खुसी हुनुहोस्, फेरि भोलि पर्सि भेटौँला भन्नुभयो।
भन्नुभयो।
हजुर, भगवान् होइन, त्यो दिनको जति खुसी त आजसम्म कहिल्यै पाएको पनि छैन मैले त।
भनेपछि भगवान् नै पाए जस्तो लाग्यो तपाईँलाई? किन त्यस्तो आमा?
खै त्यस्तो अर्कै खुसी भयो, अर्कै रमाइलो खुसी भयो त्यो दिन। कति रमाइलो रमाइलो त्यो 2 दिन त मलाई त कहिल्यै त्यस्ता दिनहरू नछुटै हुन्थ्यो, भइराखे हुन्थ्यो जस्तै लाग्छ।
है
अझै पनि त्यो दिन त भोलिपल्ट त झन् निन्द्रै लागेन, किन छुटेर आइयो होला, किन चाहिँ होला, त्यही ठाउँमा बस्नु पर्थ्यो, उहाँहरूलाई म धेरै बधाई दिनु पर्थ्यो भन्ने जस्तो लागेर रातभरि निन्द्रा पनि नलाग्यो।
रातभरि। तपाईँ उमेरले कति वर्ष पुग्नुभयो?
म त 50 पुगेँ।
50 पुग्नुभयो।
हजुर।
अनि 50 वर्षको उमेरमा देशलाई माया गर्न भनेर निस्किनु भएको छ। योभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो, कसो गर्दै हुनुहुन्थ्यो?
म त यस्तै काम गर्ने, आफ्ना बालबच्चा पाल्ने, आफ्नो दुःख सुख गर्ने, व्यवहार यस्तै उस्तै गर्थेँ।
हजुर,
म यस्तो उसमा त काहीँ कहिल्यै पनि हिँडेको थिइनँ।
अनि किन हिँड्नुभयो यसपालि?
मलाई रवि सर चाहिँ पहिल्यैदेखि नै मन पर्थ्यो। त्यो पत्रकारिता गर्दादेखि नै धेरै धेरै मन पर्थ्यो। त्यो कुराहरूबाट अनिखेर त्यो विगत ठाउँमा हस्पिटलहरू बनाउँदाखेरि कति चेलीहरू उद्धार गर्दाखेरि पनि धेरै मन पर्थ्यो। त्यो टिभीमा हेर्थेँ मैले कहिलेकाहीँ। अनिखेर यो चाहिँ हाम्रो नेता भए हुन्थ्यो नि, हाम्रो नेपालमा प्रधानमन्त्री भए हुन्थ्यो नि यस्ता चाहिँ भनेर भन्थेँ म, मुखले भन्थेँ। कतिजना आमाहरू छ अनिखेर उहाँहरूले।
भगवान्सँग प्रार्थना गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो।
हजुर, म त कति अनि फेरि उहाँ चितवनमा त्यो उहाँ त्यो हिरासतमा पर्दाखेरि त 3 दिनसम्म खाना नखाई नखाई बेसरी रोई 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 मानिखेर म प्रार्थनै गरेँ भगवान्सँग नि, ईश्वरसँग नि म प्रार्थनै गरेँ त्यतिखेर त।
भनेपछि तपाईँको प्रार्थना भगवान्ले सुनिदिनु भएको अहिले?
सुन्नुभयो। त्यो 3 दिनको दिनमा मैले खाना त्यही दिन उहाँ निस्केपछि मात्रै खाना खाएको, त्यतिखेर त्यस्तो भयो। अनि यसपालि पनि अस्ति म त्यो यस्तो प्रार्थना गर्दै थिएँ, अब हाम्रो नेपालमा के हुन्छ के हुन्छ, अब यति रवि सर आउनुहुन्छ कि हुँदैन, के हुन्छ, कस्ता छन् त्यहाँका जनताहरू, भोट कस्तो होला के होला भन्दै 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 सोच्दै यस्तो गरी म प्रार्थना गरिरहेको थिएँ। उहाँले उहाँबाट विजय हुँदै हुँदै अब उहाँको भोट बढी बढी आउँदै गऱ्यो।
अनि 13 गते चाहिँ पुरा हुन्छ अनिखेर गर्ने भनेको थियो। म चाहिँ 12 गते कसैलाई पनि नभनिकन अलिक पर गएँ लुगा लाएर, अनि 2000 पैसा दिनु न मलाई भनेर मागेर अनि खुसी भएर कति खुसी कति खुसी भएर गएँ।
जानुभयो। कसलाई पैसा माग्नुभयो तपाईँले?
त्यो एकजना साथीलाई हजुर सापटी मागेर अनिखेर गएँ।
सापट मागेर जानुभयो? ओ my God, हजुर
अनि त्यो दिन जस्तो रमाइलो र खुसियाली दिन त मलाई। अनि म सर सर भने त्यस्तो उहाँ बोल्दै हुनुहुन्थ्यो, त्यहाँबाट हतार हतार गाडीमा हालेँ, सर सर म नि जाने जाने भनेर त्यो गाडीमा यस्तो गर्दाखेरि जाने होइन यो गाडीमा भन्नुभयो अरू अरूले, ल ठिकै छ भने अर्को गाडीमा गएँ जान्छु। तर मैले यस्तरी अँगाल हालेँ अनि उहाँले मेरो टाउकोमा हात राख्नुभयो, साँच्चीकै भगवान् भेटेको जस्तै लाग्यो मलाई त्यो दिन चाहिँ।
है आज पनि चितो भेट्नुभयो होला।
हो त्यो दिन। आज चाहिँ मैले उहाँलाई चाहिँ भेट्न पाइनँ, तर नभेटे पनि त्यो अब उहाँको चालक त्यो बित्नु भएको त्यो रमेश भाइको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली, त्यो शम्भु भाइको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुर शम्भु, शम्भु, हजुर शम्भु भाइ,
उहाँको परिवारहरूमा पनि शोक सन्तापबाट खुसी, अब के गर्नु, दुःखी त भइहाल्यो, सबैजना सँगै मर्न नि सकिँदैन होइन, दुःख सुख त यस्तै हो।
हजुर
उहाँहरूलाई पनि अब सान्त्वना दिनलाई अब के भेटघाट हुन्छ, नजिकै भएदेखि त म जान्थेँ उहाँहरूलाई पनि भेट्न एक दिन, कहाँ हुनुहुन्छ थाहा छैन।
हजुर। रवि दाइले चाहिँ नि शम्भुजीको बाबालाई आफ्नै बाबा जस्तो गरेर सम्हालेर होइन, त्यहाँनिर देख्दाखेरि सबैको आँखा रसाएको थियो।
अनि हो नि, म नै छोरो हुँ, म नै जिम्मेवारी गरौँला जस्तो, अब उहाँ बिमारीलाई पनि मेरो आफ्नै भाइ हो भनेर उहाँले कति धेरै उ गर्नुहुन्थ्यो, आफ्नो कामहरू छोडेर पनि उसलाई नै हस्पिटल लिएर भेट्न कति दुःखसँग त्यो सबै कुरा बरु म राज्य गर्दिनँ छोडिदिन्छु भनेर, राजनीति बरु छोडिदिन्छु, मेरो भाइ बाँच्नु पर्यो भनेर उहाँले धेरै गर्नुभएको थियो, मैले देखेको थिएँ होइन।
रवि दादाले रुँदै रुँदै, हजुर हजुर
तर पनि अब हामीले बचाउन नसक्ने रहेछौँ, उनको मानव आयो नै यति रहेछ आजसम्म त धेरै।
हजुर। तर कतिपयले रवि दाईलाई भनेको छन् अब केही भित्र षड्यन्त्र गरेर वा सिध्याए पो कि भनेर चाहिँ नि कुरा पनि गर्छ नि, आरोप पनि लाउनुहुन्छ नि रविजीलाई।
अनि रवि सरलाई आरोप त जसले पनि लगाइहाल्छ नि, राम्रो राम्रो काम गर्नेलाई आरोप लाउँछन् नेपालमा। अब हाम्रा जननेता मदन भण्डारी कहाँ लगेर मारे, आरोपै लाएर मारिहाले। त्यहाँबाट अब अहिले मदन भण्डारीभन्दा कमको होइन, त्योभन्दा चर्को अब रवि लामिछाने सबैको खाता पत्र खोल्ने भयो भनेर अस्ति नै नागरिकता खारिज गर्यो, त्यहाँभन्दा कति गरोस्। यो त यो जनताले चुनेर मात्रै अगाडि अगाडि बढ्नुभएको, सकेसम्म त खुट्टा तान्न खोजिहाल्छन् नेपालमा। कुन चाहिँ छन् र गर्ने, योभन्दा अगाडि गर्ने नेताहरू को छन् र कुन चाहिँले मेरो देश हो, मेरो देशलाई माया गर्नुपर्छ, मेरो देश भन्ने त राजा वीरेन्द्र थिए, मारिहाले। अब अहिले आएका यी तिनवटा नेता रवि सर, बालेन, हर्क, यिनीहरूले ज्यान दिएका छन्। हामी रोजगार आफ्नै नेपालमा सिर्जना गर्छौँ, विदेश जान ती राता पासपोर्टबाट रोक्छौँ। कति मान्छेहरू दुःखमा परेका छन्, कतिहरू 60-70 डिग्रीको घाममा, चर्के घाममा दुःख गरेर यहाँ पैसा कमाएर पठाइने अर्काले खाइदिएर हिँडिरहेछ। कसैका श्रीमती मारिदिएका छन्, कसैका श्रीमान मारिदिएका छन्, कसैका बालबच्चा अपहरण गरिदिएका छन्, कसैका ती पैसै लुटेर खाइदिएर भागेका छन्, कसैका श्रीमतीले लिएर भागेका छन्। त्यो गर्नु नपरोस्, हाम्रै नेपालमा केही हाँसो खुसियाली देखियोस् भनेर उहाँहरूले गर्न चाहनुहुन्छ। गर्न चाहँदाखेरि यहाँका लुटाहरूले लुट्न खोज्छन्, त्यही हो।
जस्तो
कसरी लुटौँ, कसरी अरूलाई मारौँ, कसरी तानौँ, कसरी खाउँ। अब राम्रो काम गरेपछि यिनीहरू लुट्न पाउँदैनन् नि त, त्यही त हो।
हजुर, जस्तो रविजीलाई मुद्दा हाल्नको म चाहिँ खुट्टा काट्छु आफै भए पनि भनेर भन्दै हुनुहुन्थ्यो केही समय अगाडि, किन त्यसो भन्नुभयो?
अनि राम्रो मान्छेलाई किन मुद्दा हाल्नु, किन नराम्रो काम गर्नेहरूको चाहिँ केही पनि त्यहाँ हुँदैन कि? हाम्रो नेपालको संविधान भने रवि र बालेन हर्काको लागि मात्रै बन्यो र अरूको पनि हुनु पर्यो नि कि? सबैलाई बराबरी न्याय हुनु पर्यो, निष्पक्ष न्याय हुनु पर्यो, कसैलाई पनि घटीबढी गर्नु भएन कि यिनै तिनवटा नेताहरूलाई मात्रै चाहिँ किन गरे? उनीहरूले राम्रो त गरेको छ नि। अब त्यही हस्पिटलमा गयो भने नि राजनीतिका कुरा, स्कुलमा गए टिचरहरू राजनीतिका कुरा, अनि ठाउँ ठाउँमा सदनमा गए राजनीतिकै ठुल्ठुला यी राम्रा सुनका कुर्सी नभए भनेदेखि हामीलाई हुँदैन। कति भयो, एक वर्ष भएन हामीले चुनाव गरेको, एक वर्षसम्म केही काम कहाँनिर के काम देखाउँछन्? पोहोरको बजेट अहिले भएको
तपाईँलाई साँच्चीकै रिस उठेर भन्नुभयो कि साँच्चीकै खुट्टा काटौँ काटौँ लाग्छ तपाईँलाई?
मलाई त काटौँ काटौँ लाग्छ, भेट्यो भने त साँच्चीकै रिस उठेर हो।
कसलाई काटौँ जस्तो लाग्छ?
मान्छे तोकेर त किन भन्नु, नभनौँ अहिले तोकेर भोलि पर्सि यिनीहरू यी भ्रष्टाचारीहरू नेताहरूलाई पनि हामीले बनाएर पठाएका नेताहरू हुन्, उनीहरूलाई नि के काटिहाल्नु।
हजुर, त्यो भ्रष्ट नेताहरूको। हजुर
तर यी खुट्टा तान्न लाउने चाहिँ किन भने गर्ने ती युवकहरूलाई गर्न दिनु, आफू पनि पछि पछि लाग्नु, गर्नु, राम्रो गर बाबु हो, हामीले नि यो दिनसम्म यो गर्न सकेनौँ, गरेनौँ, गर्न भ्याएनौँ, गर्नु त भनेर आएका हौँ, हामीले पनि कमी कमजोर हाम्रो नि छ, अब अघि बढौँ, हाम्रो नेपाल बनाउँ भनेर सबै ती बुढाखाडा बच्चा सबैले भन्दा हुँदैन र, तान्नै पर्छ र।
हजुर
त्यही कुरामा चाहिँ मलाई साह्रै मन दुख्छ। अब नेपालमा आफ्नै दुईजना परिवार मिलाउन सकिँदैन, यत्रो जनता त कसले मिलाउन सक्थ्यो र नि।
हजुर
तर पनि साह्रै मिलायो भनेदेखि मिल्न पनि सक्छ। किन यस्तो मन दुख्ने, चित्त दुख्ने, जनताहरू गरिब दुखी असहायहरूले रोजगार नपाएर हेर्नु, यहाँ नेपालमा रोजगार नपाएर आफ्नै घरका काटा काटेर मारामार छ, छ कि छैन? खान पायो भने कसैको झगडा हुन्छ, लाउन पायो भने कसैको खुसियाली छ भनेदेखि कसैको घर झगडा हुन्छ। उनीहरूलाई खानु लाउनु छैन, घरमा नुन छैन, भुटुन छैन, काम छैन, रोजगार छैन, खोजिरहेका छन्, खोजिरहेका छौँ। हामी नै रोजगार पाएदेखि गर्छौँ। के हामी चाहिँ 6-7 घन्टा काम गर्न सक्दैनौँ? उनीहरू 9 घन्टा गर्न सक्छौँ नि सकेको त। तर हामीले
होइन, यो देशमा नेता भनेको चाहिँ को जस्तो लाग्छ तपाईँहरूलाई?
अहिले साँच्चीको नेता भनेको र प्रधानमन्त्री नै हुनुपर्ने त रवि लामिछाने नै हो।
रवि लामिछाने।
हजुर। सोनी मुवागले पनि अब उहाँलाई चाहिँ मैले देखेको, नाम पनि सुनेको थिइनँ, यसपालि सुन्यो देखियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
उहाँ नि देशै बनाउँछु भने राम्रो।
अनि बालेनजीले त भन्नुभएको थियो नयाँ पुराना सबै नेता होइनन्, चोर हुन् भनेर भन्नुभएको छ नि।
अब नेता त सबै नयाँ पुरानो के, अहिले स्वतन्त्रमा सबैजना राम्रै राम्रा रवि लामिछाने जस्ता 101 छन् भन्ने छ र?
हजुर।
छैन नि। कोही कस्ता छन्, कोही कस्ता छन्, कोही कमाउन आएका होलान्, कोही घर बनाउन आएका होलान्, कोही छोराछोरी विदेश पठाउन आएका होलान्, कोही गाडी किनेर चिल्ला गाडी चढ्न पाए हुन्थ्यो भनेर आएका होलान्। सबै मान्छे एकनासका छैनन् नि। आफ्नो देशै बनाउनुपर्छ। मेरी आमा हुन्, आमालाई जोगाउनुपर्छ। मेरी आमा धरती माता रोइनन् भने आउने आउने पुस्ताहरू नि खुसी हुन्छन् भन्ने त कोही छैनन् होला नि। सबैजना एकनासका त छैनन्। तर मलाई सबभन्दा हाम्रा नेताहरूले गद्दार गरेको जति लुटेर खायो नि केही मतलब थिएन। यो एमसिसी पास गरेको चाहिँ साह्रै नै चित्त दुख्छ, साह्रै नै।
हजुर।
यति साना बालबच्चादेखि नै 70-80 हजार ऋण लगाइदिने, हामीहरू कहाँबाट एक छाक नुन खान नसक्ने मान्छेहरू कहाँबाट ल्याएर यस्तो महँगी भाउ चर्केको कति खाएको जनताको मासु त अब। अनि यतिसम्म दुःख पाएको छन् जनताहरूले, यतिसम्म पीडा भोगेका छन्। यी जनताहरूको आँसु पुस्नुपर्छ, यी जनताहरूलाई खुसी पार्नुपर्छ। अहिलेको चुनाव त जसरी भए नि जित्यो हारियो यस्तै हो। अर्को आउने चुनावमा हामी पनि जनताहरूसँग सोलिड गर्न जानुभन्दा अहिलेदेखि हामीले काम गरेर देखाउँ, जनताहरूलाई रुचाउँ भन्ने हुनु पर्यो नि त।
हजुर।
र रवि लामिछाने त मेरा आफ्नै जन्माको छोरा, त्यो छोराभन्दा पनि मेरो सास फेर्ने मुटु जस्तै लाग्छ उहाँहरूलाई त।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ।